चिनिया स्मार्टफोन कम्पनी ओप्पोको सहायक ब्रान्ड रियलमीको नयाँ फोन रियलमी 3 आजदेखि बजारमा आएको छ। यसअगाडि रियलमीको अघिल्लो संस्करण रियलमी 2 स्मार्टफोन 2018 सेप्टेम्बरमा लन्च गरिएको थियो। रियलमी 3 पहिलो पटक भारतीय बजारमा रिलिज गरिएको हो। मिडियाटेक हेलियो P70 processor रहेको यस स्मार्टफोन अहिले भने अनलाइनमा मात्र बिक्री हुनेछ। अनलाइन बाहेक अन्य बजारमा यो फोन कहिलेदेखि बिक्री हुनेछ भन्ने बारे कम्पनीले केही खुलाएको छैन। यो फोन 3 जीबी र्‍याम र 4 जीबी र्‍याममा उपलब्ध हुनेछ। 3 जीबी र्‍याम भएको फोनको स्टोरेज क्षमता 32 जीबी रहेको छ भने 4 जीबी र्‍याम भएको फोनको स्टोरेज क्षमता 64 जीबी रहेको छ, जसको मूल्य कम्पनीले 8,999 भारु र 10,999 भारु तोकेको छ। तर यी मूल्य भने सुरुका 10 लाख ग्राहकहरूका लागि मात्र हो। फोनका 10 लाख ग्राहक कटेपछि फोनको मूल्य बढाइने बताइएको छ। त्यसैगरी फोनमा 6.2 इन्चको HD+ display रहेको छ, जसको स्क्रिन रिजोल्युसन 1520 बाई 720 र आस्पेक्ट रेसियो 19:9 रहेको छ। त्यस्तै फोनको पछाडिपट्टि 13 मेगापिक्सेल र 2 मेगापिक्सेलका दुईवटा क्यामेरा लेन्स रहेका छन्। फोनको सेल्फी क्यामेरा भने 13 मेगापिक्सेल रहेको छ। यसका साथै फोनको ब्याट्री क्षमता 4320 mAh रहेको छ। तर फोनमा फास्ट चार्जिङको सुविधा भने उपलब्ध छैन। तर फोनमा ठूलो ब्याट्री क्षमता, धेरै मेमोरी र उच्च गतिको प्रोसेसर भएका कारणले फोनमा पब्जी जस्ता ठूलो मेमोरीको गेम खेल्न र फोन ह्याङ नभई एकैचोटि धेरै एप्लिकेसन सञ्चालन गर्न सकिने बताइएको छ। 8.3 मिलिमिटर पातलो र 175 ग्राम गह्रुङ्गो रियलमी 3मा गुगलको एन्ड्रोइड 9 पाइपमा आधारित ओप्पोको आफ्नै कलर्स ओएस 6.0 अपरेटिङ सिस्टम रहेको छ। त्यस्तै फोनमा दुईवटा न्यानो सिम र एउटा मेमोरी कार्ड राख्नको लागि 3 अलग अलग स्लटहरू रहेका छन्, जुन सामान्यतः स्मार्टफोनहरूमा उपलब्ध हुने गर्दैन। त्यसैगरी कम्पनीले जनाएअनुसार रियलमी 3 पछि रियलमी 3 प्रो पनि आउँदो अप्रिलमा लन्च गरिनेछ। ओप्पोको सब ब्रान्डका रूपमा सुरु गरिएको रियलमीले छोटो समयमै स्मार्टफोन बजारमा आफ्नो छुट्टै पहिचान बनाइसकेको छ। विशेष गरी मध्यम बजेटका स्मार्टफोनहरूमा रियलमीले राम्रो लोकप्रियता कमाउन सफल भएको छ। ओप्पोले मध्यम बजेटका स्मार्टफोनको बजारलाई लक्षित गरेर नै आफ्नो बेग्लै सहायक ब्रान्ड लन्च गरेको थियो। तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।